नयाँ सम्झौताहरू गऱ्यौँ। हामी सम्बन्ध त बिग्रिएकोलाई पनि सुधार्छ, नाकाबन्दीलाई पनि खोलायौँ। हाम्रो समयमा म प्रधानमन्त्री हुँदा नाकाबन्दी लागेको होइन, नाकाबन्दी पहिले लागेको, म प्रधानमन्त्री भएपछि खुल्या। हामी असल छिमेकीपन, असल छिमेकी सम्बन्ध कायम गर्न चाहन्छौँ। अहिलेको यो बगुरो सरकार, निरीह सरकार, अहिले तपाईँहरूले हेर्नुभयो भने भैरवाबाट उता कति छन् ट्याङ्कर र ट्रकहरू, जोगबनीबाट उता कति छन् ट्याङ्कर र ट्रकहरू, कलकत्तामा हाम्रा गाडीहरू कति हजार गाडी रोकिएका छन् कलकत्तामा। एउटा सानो पुलको समस्या भनेर त्यो पुल त अस्थायी पनि तत्काल बनाउन सकिन्छ, त्यति पनि नबन्ने। पुलको समस्या नभएका ठाउँमा भैरवाबाट के को समस्या पर्यो? जोगबनी यहाँ रक्सौल नाकाबाट के को समस्या पर्यो? सबल बहुमत किन बनाउन चाहिरहेका छौँ? सरकार बनाएर हामी के गर्छौँ? हाम्रा राजनीतिक क्षेत्रका, आर्थिक क्षेत्रका, सामाजिक क्षेत्रका, सांस्कृतिक क्षेत्रका, छिमेक सम्बन्धका, परराष्ट्र नीति र सम्बन्धका अथवा अन्य तत्सँग सम्बन्धित विभिन्न पक्षहरूमा हाम्रा नीतिहरू के छन्, हामी कसरी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा हामीले साझा घोषणापत्रमा स्पष्ट पारिसकेका छौँ। मैले हाम्रा उम्मेद्वारहरूको बारेमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँमा यस्ता हस्तीहरू उम्मेद्वार हुनुहुन्छ, मैले धेरै केही भन्नु परेन।